दिएर धेरै कुराहरू जान्नुभएको छ उहाँको नाम सुनिल, नील भनेको शून्य, शान्त, सुनिल भनेको असल असल कुराहरू थुप्रै छोडेर जानुभएको छ हामीलाई। र साथसाथै थुप्रै उदाहरणहरू, तर जीवनसँग लड्ने शक्ति सँग हार्नु भएको छ। त्यो हराइ केले हरायो? अघि मित्रहरूले भने चाहिँ केले हरायो त नि भनेर एकचोटि हामी सबै सङ्गीतकर्मीहरूले पनि एकचोटि बुझ्नु चाहिँ पर्छ। मुटुका पाना जीवनभरिका व्यथा, ओइलिसकेको भत्किसकेको कथा, हो ओइलिसकेको भत्किसकेको कथा, मुटुका पाना जीवनभरिका व्यथा, ओइलिसकेको भत्किसकेको कथा, हो ओइलिसकेको भत्किसकेको कथा। यो धेरै वर्ष अगाडि दाइले र मैले गरेको काम थियो, त्यही गुनगुनाउनु मन लाग्यो। यही मेरो हार्दिक श्रद्धाञ्जली छ। मित्र खेमज्यूको पनि त्यस्तै स्थितिमा हामीले समाचार सुन्यौँ, सुनिल दाईको पनि त्यस्तै कुराहरूबाट शरीर गुमेको सुन्छौँ। एउटा उदाहरण यो छ कि अब हामी त्यसो नगरौँ जे हामीले गर्दैछौँ। सबैभन्दा पहिलो कुरो त म को हुँ र मेरो जिम्मेवारी के छ, म जुन क्षेत्रमा छु त्यो क्षेत्र त मेरो कर्म क्षेत्र हो भने यसको पछाडि मेरो नेपथ्यको, मेरो परिवारको पनि ठुलो जिम्मेवारी छ ममा। चाहे सबै कुरा संसारका अरू नाता, अरू आफन्त वा अरू कर्मकै आफन्तहरू पनि हाम्रो छुट्लान्, तर रगतले दिएको नाता, रगतले दिएको सम्बन्धहरू यसरी छोडेर जाँदा हामीले देख्यौँ जवान छोरी छन्, दुईटा नाबालक छन् ती बच्चाहरू। अघि म दाइसँग कुरा गर्दै थिएँ, रमन दाइसँग, दाइ हामी केही गर्न सक्छौँ सोचौँ है, त्यो त आफ्नो पक्षमा छ, तर मैले मेरो कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हामीमा केही हामीले हामीलाई नै अप्ठ्यारो पार्दैछौँ, हाम्रो शरीरसँग खेल्दैछौँ भने त्यो चाहिँ नखेलौँ। केही सबै जानी नै हो एक दिन त। अहिले मलाई हाम्रो अरुण तिवारीज्यूको एउटा गीत याद आयो, जुन गीत धेरै वर्ष पहिला अगाडि मैले गाएको थिएँ। आखिर त्यही नै हो, जन्मिँदा एक्लै मर्दा नि एक्लै, त्यो त ध्रुव सत्य नै हो, तर पनि बाँचुन्जेल हाम्रो कर्तव्यसँग पनि हामी वञ्चित नहौँ, कर्तव्यबाट पूर्ण कर्तव्यनिष्ठ भएर हामी जिउन सिकौँ।